वाचन गरेँ। अहिले हाम्रो विषयमा के छ?
झन् उल्टो पो गर्नुभयो त यार।
ल, हरूले अपचलन तथा ठगी गरी भुक्तानी गर्नुपर्ने समयमा नगरेकोले भूपू सैनिक तथा अन्य बचतकर्ताहरू समेतका सहकार्य र अगुवाईमा पुनः सञ्चालन गर्न सकिन्छ कि भनी पहल कदमी भइरहेकोमा यसै बीचमा बचतकर्ताहरूको केही समूहले ठगी मुद्दा दर्ता गरी उक्त मुद्दा हालसम्म पनि सुनसरी जिल्ला अदालतमा विचाराधीन रहेकोले सो प्रयास पनि असफल भएको र अदालत तथा सहकारीको तर्फबाट पनि हालसम्म बचतकर्ताहरूले रकम पाउने सम्बन्धमा केही पनि निश्चय नगरिएकोले हामी बचतकर्ताहरू अन्यलमा रहिरहेका अवस्था छ। यसै बीचमा तपाईँ नगर प्रमुख पदमा बहाल भएकै अवस्थामा धरान उपमहानगरिका नगरपालिकाबाट पनि समस्याग्रस्त सहकारीको घोषणा गरेको भन्ने जानकारी आएको र समस्याग्रस्त घोषणा पश्चात त्यसको प्रक्रिया के कस्तो भइरहेको छ र त्यसबाट पनि बचतकर्ताहरूले के कस्तो फाइदा वा हित भएको भन्ने समेत कुनै प्रकारको जानकारी प्राप्त नभएकोले र ठगी मुद्दा दर्ता पश्चात बरा ग्रुप अफ कम्पनी तथा बरा बचत तथा ऋणी सहकारी संस्था लीका सञ्चालक, व्यवस्थापक र विभिन्न ओहदामा रहेका व्यक्तिहरूलाई पक्राउ गरिएको तर मुख्य सञ्चालकहरूलाई पक्राउ नगरिएको र उनीहरू फरार भएकोमा हालसम्म पक्राउ गर्न नसकिएको, यसै अवस्थामा पक्राउ गरिएको मुख्य सञ्चालकहरू बाहेक व्यक्तिहरूलाई धमाधम धलोटीमा छुट्याई मुद्दालाई अझ कमजोर भइरहेको सुन्नुमा आइरहेको छ। यस कारण सहकारी निकायहरूको व्यवहारका कारण बचतकर्ताहरू झन् झन् दिनदिनै रकम फिर्ता पाउने कुरामा सशङ्कित हुँदै गएको र निराशा बढ्दै गएको अवस्था भएकोले देशको नागरिकहरूले आफ्नो सम्पत्ति उपभोग गर्न पाउने केही कसैले उक्त सम्पत्ति अपचलन वा ठगी गरेकोमा सो सम्पत्ति अपचलन वा ठगी गर्ने व्यक्तिहरूबाट फिर्ता गराई भराई ठगी गरेका व्यक्तिलाई दण्ड सजाय गर्ने प्रमुख कानुनी दायित्व हुँदाहुँदै सो दायित्वबाट सरकारी निकायहरू विमुख हुन लागेको आभास भएको र आम निर्वाचन 2082 मार्फत सुनसरी क्षेत्र नम्बर 1 मा तपाईँ प्रतिनिधि सभा सदस्य पदको उम्मेदवार हुनुभएको अवस्थामा हामी बचतकर्ताहरूले पनि आफ्नो क्षेत्रका अन्यायमा परेका नागरिकहरूको देशको तमाम विकृति विसङ्गति कानुनी उल्झाउनेहरूलाई समाधान गर्न सक्ने व्यक्तिको रूपमा तपाईँप्रति आशा र विश्वास गर्दै तपाईँलाई मतदान गर्न भनी प्रचार प्रसार समेत गरेको र सोबाट तपाईँ उक्त पदमा विजयी समेत हुनुभएकोमा हामीलाई अति नै खुसी तथा गर्व लागेको छ र बधाई तथा आगामी दिनको राजनैतिक यात्रा पूर्ण रूपमा सफलतर्फ उन्मुख हुन सकोस् भनी हार्दिक शुभकामना दिन चाहन्छौँ। अन्तमा हामी बचतकर्ताहरूलाई परेको समस्याहरू अब बन्ने नयाँ सरकार सो अन्तर्गतका निकायहरू समेत गराई यस क्षेत्रका पीडित बचतकर्ताहरूको समस्या समाधान गरिदिन हुनेछ भन्ने आशा र विश्वासको साथ यो निवेदन पेश गर्दछौँ। बरा प्राइभेट लिमिटेड पुनः सञ्चालन गरेर पुरा सञ्चालन गरेर रकम फिर्ता गर्ने विकल्प पनि खुल्ला राख्न अनुरोध गर्दछौँ। धन्यवाद। सम्पूर्ण बडा पीडित बचतकर्ताहरूको तर्फबाट क्याप्टन विष्णु कुमार राई, क्याप्टन रामकुमार लिम्बू र नरेन्द्र कुमार लिम्बू। हवस् त मैले वाचन गरेँ। अहिले हाम्रो विषयमा के छ?
भारतीय सेनाले चिसामा बेडिङ्स किन हामीले पाइरहेका छैनौँ, सेफ्टीहरू पाउँदा भाषामा हामीले कस्तो सरकारले दुरुपयोग गरेको छ। त्यो सेफ्टी टिकटले पनि अब तिनवटा काठमाडौँ पोखरा र धरान यति ल्याएको छ।
एउटा फोटो प्लिज। ल, हेरौँ साइडबाट।
ए सर, ए ढाँट देखियो सर, ढाँट देखियो।
तपाईँले झन् उल्टो पो गर्नुभयो त यार।
ल।
हुन्छ दाजुहरू, ल सबैजनालाई धन्यवाद छ है।
हवस्, धन्यवाद।
म कुराहरू सबै उठाउँछु, कुराहरू के के गर्नुपर्ने। सत्य भाइ, सत्यप्रसाद र हिजो भेला भएको साथीहरू यता आइहाल्नु।
त्यही पत्र हो कि ल कपी हो, एक कपी।
हिजो सत्यप्रसाद र सुमन।
अब म प्रश्न गर्छु बिचमा।
क्यान्टिन चाहिँ हाम्रो नजिकै परिहाल्छ, सिएसटी क्यान्टिन चाहिँ अब एकदम उहाँ दबाउनु परिएन
हजुरहरूले पढिदिनु।
हुन्छ,
किन सबै सुविधा पाइरहेको छ। क्यान्टिन चाहिँ सिलगढी जानुपर्छ त्यसको लागि।
होइन, म पढिनँ, के हो त्यो? होइन, के हो त्यो?
ल सारा कुराहरू मेरो विषयवस्तुमा है।
होइन, हामी यसो नपढ्ने। ल ल, 15 के हो तपाईँहरूको?
ल
हाम्रो चाहिँ जग्गा राखेको छ कि ब्याज
नमस्ते। अब एकैछिन ल, यो तपाईँहरूको यो के छ?
कसले पढ्ने यहाँ?
तपाईँको किस्तामा के अरे धेरैवटा किस्तामा पसेँ, अहिले जग्गा राखेको छ, अहिले जग्गा राखेको छु।
ए किस्तामा सहकारी
जग्गाले चाहिँ मलाई धेरै ब्याज दिएको छ कि जग्गा चाहिँ अर्काको नाममा छ। अनि मैले एउटा यो हजुरलाई अनुरोध छ, यो मैले कानुनी रूपले चाहिँ तिर्न पाऊँ भन्ने छ। त्यो भएर
हुन्छ, म
हजुरले पढिदिनुहुन्छ होला कि यहीँ कसैले पढिदिनु भएको भए झन् राम्रो हुन्थ्यो होला भन्ने।
होइन यो म यहाँ अहिले त पढ्दिनँ, त्यो राखेर पढ्छु नि म एकछिन।
ए हुन्छ हजुरलाई ल म यति बिन्ती गरेको छ।
हुन्छ है। तपाईँको समस्या थुप्रै छ, यति यति छ, भेला गरेको छु, यति
समस्या हजुर, समस्यामा एकदम समाधान
सामान्य भेटेँ मैले
आएको छ,
गरिदिनुहुन्छ भन्ने चाहिँ एकदम विश्वास छ सरबाट।
एकदम मेन चाहिँ सामान्य भेटेँ। कुरा मैले नदिँदा पनि
थुप्रै समस्या छ।
हजुर ल हवस्,
हुन्छ, हस् हस् दिदी, हस्, धन्यवाद। ल हुन्छ, धन्यवाद।
पूजा भयो, पूजा भयो।
एकदम पीडित छौँ हामी क्या।
के भएको तपाईँले अहिले पत्र बुझाउनु भयो नि सांसदलाई?
तपाईँ पत्र त पढिदिने मान्छे भएनन् मेरो होइन।
ए होइन, समस्या चाहिँ के हो? हामी मिडिया मार्फत भनिदिन्छौँ त।
समस्या चाहिँ यस्तो हो, तपाईँको मेरो 14वटा किस्तामा म फसेको थिएँ।
अँ
अब फसेपछि गर्दा गर्दै व्यवहारले तपाईँको जग्गा राखेको छ होइन अर्काको नाममा।
अँ
तपाईँको 7,60,000मा राखेको जग्गा धितोमा अहिले तपाईँको 25 लाख पुर्याएकी छ।
दितो। अँ अँ कुन ब्याङ्कमा, सहकारीमा कहाँ राख्नुभयो?
सहकारीमा व्यक्तिमा छ, व्यक्ति 7,60,000 मेरो हातमा पैसा आएको, अहिले 25-30 लाख पुग्यो।
व्यक्तिमा राख्नुभयो? 7 लाख राखेको कति पुग्यो? अँ
अलिकति 2-3 लाख पैसा दिन्छु घर उयो गर्दै भन्दैछ क्या। तपाईँको लाने बेला भयो, हामी पीडित छौँ।
घर तपाईँ घर लाने बेला भयो। त्यो व्यक्तिको व्यक्ति भन्न मिल्छ?
अब
नभ अब गोप्य पनि राख्न सक्नुहुन्छ है तपाईँले, होइन?
गोप्यमै अब गरौँ होइन, अहिले अब किन भनिहाल्नु,
अँ अनि त्यो विषयमा तपाईँहरूले वडा अनि तत्कालीन अवस्था नगरपालिका अथवा सम्बन्धित निकाय, इलाका प्रहरी कार्यालय त्यता कहीँ त्यस्तो केही गर्नुभएको छैन?
त्यस्तो गरेको छौँ न हामीले, त्यस्तो गरेको छौँ न।
यहीँ मात्रै हामीले बिन्ती चढाउन आएको।
बालखा बच्चाहरू छन्, पढाउँदा पढाउँदै छोराछोरी अहिले अब सानै छ, कान्छो छोरो 7 वर्षको छ।
अँ अँ
तपाईँको व्यवहार गर्दा गर्दै बिग्रियो, अर्काको नाममा जग्गा राख्ने।
अँ
तपाईँको अहिले अब सर्वस्व भइसक्यो, बस्ने ठाउँ यो नेपालभरि चाहिँ एक मुठी माटो पनि छैन मेरो।
तपाईँ श्रीमती हो?
हजुर, हामी
श्रीमती मेरो नेत्र परिवार हो,
अनि तपाईँको नाम चाहिँ? तपाईँको चाहिँ
मेरो नेत्र के अरे उहाँको
नेत्र बहादुर
वार्ड नम्बर कति?
15।
वार्ड नम्बर 15 हजुर।
वार्ड नम्बर 15।
हजुर
यो कति वर्ष अगाडि लिएको ऋण हो?
यो 76 सालमा लिएको छ हजुर।
76 सालमा।
हजुर,
अहिलेसम्म हामीले साउ पनि तिरेको छैन, ब्याज पनि तिरेको छैन। दुईपल्ट नाममा अर्कोमा सारेपछि सक्नुभयो उहाँ।
ऋण चाहिँ
उहाँले नै सार्नुहुन्छ, उहाँले मान्छे खोज्नुहुन्छ अनि उहाँले अर्काको नाममा सार्नुहुन्छ, उहाँले बढाउनुहुन्छ ब्याज। त्यस्तो भइरहेको छ क्या।
तपाईँलाई जानकारी हुँदैन।
होइन, जानकारी हुन्छ, हामीलाई बोलाउनुहुन्छ, उहाँले नै लाउनुहुन्छ, अर्काको अरू मान्छे खोज्नुहुन्छ अनि नाम सार्नुहुन्छ।
जानकारी भएको छ,
अनि म त एकदम पीडितमा नि पीडित। तपाईँको त्यो जीवन विकासको किस्ताले 10 बजी राति पनि भनेन मलाई। म एक दिन झन्डै पनि मरेको पासो लागेर। किस्ताले पनि एकदम अत्याचार गरिरहेछ। यो चाहिँ तपाईँको भरिसके चाहिँ यो किस्ताहरू चाहिँ सबै सबै माथि अदालतबाटै सबै निकास गरिदिए हुन्थ्यो भन्छु म चाहिँ।
जस्तै अब यति बेला सांसद हर्क साम्पाङलाई तपाईँहरूले पत्र बुझाउनु भयो, हाम्रो धरान उपमहानगरपालिकामा यस्तो कुरोहरू पनि त्यहाँनिर छ नि एउटा, होइन?
हजुर,
उपमेयरको संयोजकमा त्यस्तो छिनोफानो गरिदिने, वडामा पनि त्यस्तो हुन्छ होइन?
त्यो त गरेको छैन सर
त्यो
त्यो गरेको छैन
अहिलेसम्म।
गर्नुभएको छैन?
हामीले, केही गरेको छैन, त्यस्तो गरेको छैन।
त्यता जानुभयो भने अझ छिटो पनि हुन्छ। यो भनेको त अब उहाँ व्यस्त पनि हुनुहुन्छ होला, अनि तपाईँहरूको व्यक्तिगतको कुरो पनि भयो। वडा मार्फत जानुभयो भने धरान उपमहानगरपालिकाले यस्तो व्यवस्था पनि गरिदिएको छ कि तपाईँहरूको छिटो पनि निकास पाउँछ।
हजुर
न्यायिक समिति हुन्छ, वडामा पनि हुन्छ, धरान उपमहानगरपालिकामा पनि हुन्छ। तपाईँले यही पत्र अझ आइन्द्र विक्रम बेगाजी, अब हाम्रो मेयर, तत्कालीन अवस्थामा मेयर हुनुहुन्थ्यो उहाँ, होइन? र अहिले सांसद हुनुभयो, उहाँले हाम्रो आइन्द्र विक्रम बेगाजीसँग पनि कुराकानी गर्न सक्नुहुन्छ होला सायद, होइन?
हामी
छैन हजुर।
उहाँ सांसद हर्क साम्पाङले, होइन? त त्यता चाहिँ जानु भने छिटो निकास पाउँछ है भन्नुभएको है। यदि तपाईँ अन्याय नै पर्नुभएको छ भने त्यो अर्कै कुरो हो, एकदम अन्याय, होइन?
अन्याय नै छु नि त सर, म त अब अन्यायमै छु नि। तपाईँको अब अहिले 25-30 लाख धरान के अरे 15मा पान्धुर जग्गा छ, त्यो पान्धुर जग्गा नि अर्काको नामबाट अब जान आँटिसक्यो। अनि त्यो मिटर ब्याजी भनौँ कि के भनौँ त,
यसलाई त मिटर ब्याजै देखियो नि त तपाईँको।
6-7 लाख लिएको 25-30 लाख पुग्नु भने मिटर ब्याजी हो, मिटर ब्याजी त।
अनि त्यसो भन्छ उसले, 26-27 लाख पुग्यो, म अलिकति पैसा थपिदिन्छु, घरमा ल्याउँछु भन्न थालिसकेको छ।
तपाईँले अहिले जानकारी त गराउनु भयो हाम्रो सांसद तत्कालीन मेयर हर्क साम्पाङलाई है।
हजुर
तपाईँलाई मैले भने वडामा पनि जान सक्नुहुन्छ, वडादेखि तपाईँ न्यायिक समिति छ धरान उपमहानगरपालिकामा, त्यहाँ छिट्टो निकास पाउनुहुन्छ है।
हजुर
तथापि यो अब हर्क साम्पाङलाई जानकारी पनि भयो, यसरी पीडित भयो, त्यो पनि राम्रो कुरो, नराम्रो होइन।
भयो। हजुर हजुर,
तर छिट्टो निकासको लागि तपाईँ वडा मार्फत होइन भने अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा हुनुहुन्छ, त्यहाँ पनि छिट्टो निकास पाउनुहुन्छ है। है, मैले तपाईँलाई जानकारी गरेँ है।
हजुरले सुझाव दिनुभएकोमा धन्यवाद होइन, राम्रो उयस भनिदिनु भयो, जान्छु।
है, त्यसो गर्नुहुन्छ। ल ल,
यो कुराको लागि चाहिँ निर्णय गरिदिनु पर्यो सरहरू सबैजनाले।
हो, हामी मिडियामा पनि हाल्छौँ है। तपाईँको नाम चाहिँ ठिक छ, अहिले तत्कालै गोप्य राख्नुहोस् होइन। आगामी दिनमा तपाईँलाई अब त्यस्तै भयो भने वडामा पनि जानुहोस्, हामी पनि अब सहयोग गर्छौँ होइन, कहाँ कहाँ जानुपर्ने हामी देखाइदिन्छौँ।
हजुर हजुर,
तर यसलाई बढाउनु भन्दा पनि छुट्याउनु राम्रो हुन्छ। अब तपाईँलाई अति अन्याय परेको छ भने उहाँको नाममा सिधै व्यक्तिको नाममै है, तपाईँले किटानी रूपमा नै उहाँलाई उहाँमाथि जाहेरी जस्तै हुन्छ, एउटा मुद्दा जस्तै सेम हुन्छ, अदालत प्रक्रिया नै हुन्छ त्यो न्यायिक समितिमा।
हजुरको नाम चाहिँ?
अनि उहाँले बोकाउनुहुन्छ, तपाईँ बोलाउनुहुन्छ, अनि दुवै पक्ष छलफल गरेपछि मिलाइदिनुहुन्छ है। हुन्छ।